Welcome back to Khoj Khabar TV. Shivpuri 5 जेब्राङ मा रहेको राम बहादुर घलेको घर चाहिँ यसरी तरापमा रहेको छ। रोड खनिसकेपछि चाहिँ रोड अब यसरी रोडलाई खन्ने क्रममा चाहिँ यो राम बहादुर घलेको घर चाहिँ यसरी असुरक्षित रूपमा रहेको छ र यसमा गाउँपालिकाको ध्यान पनि नगएको घरका मान्छेहरूले यसो बताएका छन् र गाउँपालिकाले कुनै पनि राहत उपलब्ध नगराएको र घरको अवस्था जोखिम रहेको बताएको छ।
म त के अरे यो के छ भने नेपाली काङ्ग्रेसको उसमा चाहिँ गएर चाहिँ एउटा कुरा सोध्नु मलाई के गाउँपालिकामा लड्नलाई 70देखि 60देखि 70 लाख खर्च गरेर आउँदो रहेछ, एउटा टिकट त्यत्रो किन्दो रहेछ। अनि
मेरो सामु हुनुहुन्छ पीडित पक्ष राम बहादुर घले। यो तपाईँको यो घर, यो जग्गाहरू यसरी जोखिमपूर्ण रूपमा रहेछ। अहिलेसम्म तपाईँलाई यो गाउँपालिकाले कुनै राहत दिएन तपाईँलाई?
छैन, छैन, राहत छैन। म पनि गएको है, एक दुईचोटि गएँ, वडातिर गएँ, वडाबाट पालिका पठायो। पालिकामा गएपछि अब यो धेरै कुराहरू चाहिँ ऊ जुटाउनु पर्ने छ, अब पुलिस प्रहरी मुचुल्का, त्यसपछि आएर अब जिल्ला पठाउनु पर्छ अरे, रिपोर्ट टिपाउनु पर्छ अरे, त्यहाँबाट टिपाएर आएपछि अनि प्राविधिक पठाउनु पर्छ भने अब त्यो धेरै झन्झटिलो काम भएपछि मैले अनि त्यसलाई चाहिँ ऊ गरेँ।
पछि त्यहाँ चासो दिनु भएन तपाईँले। अहिले योभन्दा त अब अगाडि तपाईँ यहीँको लोकल बासिन्दा हो नि, तपाईँले यहाँबाट भोट हाल्नु भएको छ भनेपछि यहाँबाट भोट हालेपछि तपाईँले जिताएर पठाएका पहिला नेताहरूले चाहिँ अहिले तपाईँलाई यस्तो जोखिम अवस्थामा तपाईँ यो घरमा बसिरहनु भएको छ, यसरी यो भत्क्यो भने तपाईँ घरसम्म जाने सम्भावना रहेछ।
लोकल अनि चाहिँ किन नहाल्नु?
अहिले त गहनाहरू यतिको भएको यति यति सबै।
यस्तो हुँदा पनि तपाईँले जिताएर पठाएको नेताहरूले तपाईँमाथि कुनै राहतको व्यवस्था पनि गरेन, आएर सोधपुछ केही पनि गरेको छैन अहिलेसम्म।
छैन, जोखिमपूर्ण यहीँदेखिको थियो, यो यहीँदेखिबाट गएको थियो।
हजुर हजुर, यो पुरैदेखि भत्किएको थियो, तपाईँले नै बनाउनु भएको अहिले आएर
यो सबै आफ्नै पर्सनल खर्च
तपाईँले आफ्नै खर्च गरेर ऋण
ऋण काटेर अहिले सब
काटेर यो बनाउनु भयो। गाउँपालिकाबाट र वडाबाट पनि कुनै सहयोग छैन अहिलेसम्म पनि।
छैन। वडामा गएर भनेको वडाले पनि अब हामीले पालिकै माग्ने हो भन्ने कुरा गरे, हुन पनि हो जसलाई।
ल हेर्नुहोस् दर्शकबिनहरू, अहिलेको यस्तो गाउँ पुरानो टिमले जितेर जाँदा अहिलेसम्म पनि जनताको घर यस्तो जोखिममा हुँदा पनि कुनै राहत पनि छैन, न नगरपालिका न गाउँपालिकाबाट छ, न वडा कार्यालयबाट छ, न जितेर गएका प्रतिनिधिहरूबाट छ। अहिले पनि जनताहरू पीडितमै दुःखमै रहेको छ। जो यो यस्तो घरमा बस्नु परेको छ कि जुन राति शुद्ध कुन बेलामा यो तल पहिरो गएर आफ्नो ज्यानसम्म जाने हो, जोखिममा पर्ने हो, आफ्नो मृत्यु हुने हो, त्यहाँसम्म पनि उहाँहरू पुगेर बस्नुभएको छ। त्यस्तो अवस्थामा पनि गाउँपालिकाले वडाले अहिलेसम्म उहाँको राहत र उहाँलाई कुनै सहयोग नगरेको देख्दाखेरि चाहिँ हामीले यो सानो भिडियो खोज खबर मार्फत लिएको छु। यो चाहिँ सबै सामु यो शिवपुरी गाउँपालिका वडा कार्यालय र नुवाकोटवासीहरूतर्फ सबै सामु यो भिडियो जानकारी गराउन चाहन्छु र यो भिडियोलाई चाहिँ लाइक सेयर कमेन्ट गरी उहाँलाई सकेसम्म शिवपुरी गाउँपालिका र वडाले अब छिटोभन्दा छिटो उहाँलाई चाहिँ राहत उपलब्ध गराएर यो समस्याबाट चाहिँ मुक्त गरिदिनु होला। धन्यवाद।